आज देशभर मतदान कार्य सम्पन्न भएको छ। समग्र रूपमा आजको मतदान प्रक्रियालाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
जुन परिवेश र अवस्थामा निर्वाचन हुन सक्यो, यसले चाहिँ जसरी एउटा उत्साहजनक रूपमा आम जनताको सहभागिता रह्यो, निर्वाचन शान्तिपूर्ण भयो, यी सबै कुरालाई हेर्दाखेरि चाहिँ म एउटा सकारात्मक परिणामको रूपमा यसलाई हेर्दछु। यसले राम्रो एउटा चाहिँ परिपाटी बसाइदियो निर्वाचनमा।
अब 60% मत खसेको अनुमान निर्वाचन आयोगले गरेको छ। मतदान प्रतिशतलाई तपाई कसरी हेर्नुहुन्छ? मतदाताको सहभागिता अपेक्षा अनुसार भयो कि भएन?
स्वाभाविक रूपमा जुन एउटा विगतको अङ्कगणित हेर्दाखेरि, प्रतिशत हेर्दाखेरि योभन्दा अलि माथि जान्छ होला भन्ने धेरैको अनुमान थियो। पछिल्लो तथ्याङ्कले 60%को हाराहारीको भन्ने कुराहरू आइराखेको छ। 60% कम होइन, तर हामीले अपेक्षा गरे जति भएन, किनभने अलिकति माथि नै उसमा जाला भनेर हिजो मात्रै प्रमुख आयुक्तजीको प्रेसको बोलाइमा पनि अलि राम्रै मतदान प्रतिशत हुन्छ भन्ने खालको मेसेज दिनुभएको थियो। तर 60% कम होइन, यसलाई कम भन्न आँट्न मिल्दैन।
हजुर, यहाँसँग अब संविधान सभा चुनाव गराएको अनुभव समेत छ। पहिलाको संविधान सभाको चुनाव र अहिलेको चुनावमा के फरक पाउनुभयो?
अब चुनाव त चुनाव नै हो सबै, तर परिवेश फरक थियो। त्यतिखेर हामी द्वन्द्वको बिचमा द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्ने क्रममा थियौँ। धेरै अब निर्वाचनको वातावरण बनाउनलाई नै झन्डै 1.5 वर्ष लागेको थियो। अहिले पनि केही कुराहरू मिल्छ। अब पहिले एउटा चुनाव हुन्छ हुँदैन भन्दा भन्दै अब त्यस हिसाबले मुस्किलले चुनाव हामी चुनावको वातावरण बन्न सक्यो, मुलुक चुनावमा गयो। अर्को शान्ति सुरक्षाको त्यतिखेर पनि जटिलता थियो, किनभने हामी जुन परिवेशमा चाहिँ चुनाव हामी गराउँदै थियौँ दुइटै, त्यो त्यति सहज थिएन। तर चुनावमा यो चुनाव पनि शान्तिपूर्ण रूपले हुन सक्यो होइन, त्यो अर्को एउटा राम्रो पक्ष रह्यो। त्यस्तै सहभागिताको हिसाबले हेर्दाखेरि पनि त्यतिखेर पनि 61% भन्दा माथि झन्डै 62% जस्तो भएको थियो। हाराहारी 60%को कुराहरू आएर यो विशेष परिस्थिति र अवस्थामा भएका निर्वाचनहरू अब सामान्य अवस्थामा गरिएका निर्वाचनभन्दा भिन्न भिन्न छन् होइन। अब अहिलेको अवस्थामा भन्नुपर्दाखेरि जसरी खास गरी प्रधानमन्त्रीज्यू र उहाँको टिम, निर्वाचन आयोग र सुरक्षा निकाय र अरू सबै दलहरूको असाध्य महत्त्वपूर्ण भूमिका रह्यो। यसलाई सफलतापूर्वक सम्पन्न गर्नुको निमित्त, यसको निमित्त उहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ, बधाईको पात्र हुनुहुन्छ। उहाँहरूले मुलुकलाई गुण लगाउनु भएको छ।
समग्रमा अब यो निर्वाचनले नेपालको लोकतन्त्रलाई सन्देश कस्तो दियो यहाँको विचारमा?
अब यो निर्वाचन नै गर्नु हुँदैन, यो निर्वाचन चाहिँ निर्वाचनमाथि नै प्रश्न उठाइएको थियो र अन्तिम बेलासम्म पनि यो निर्वाचन चाहिँ यो निर्वाचनले निकास दिँदैन भन्ने खालका सन्देशहरू पनि हामीले पढ्न सुन्न पाएका थियौँ। कतिपयले निर्वाचनलाई चाहिँ बहिष्कार गर्नुपर्छ भन्ने तहका कुराहरू पनि आएका थिए। यी सबै कुरालाई चाहिँ यो आजको निर्वाचनले मैले दिएको सन्देश के कुन रूपले ल्याएको छु भनेदेखि पहिलो कुरा नेपाली नागरिकहरूको रगत रगतमा प्रजातन्त्र र निर्वाचन छ। उहाँहरूले निर्वाचनलाई असाध्यै माया गर्नुहुन्छ। एउटा त्यो नागरिकको व्यापक सहभागिता र सहमतिको कारणबाट नै पनि यो निर्वाचन सफलतापूर्वक सम्पन्न हुन सकेको हो। एउटा त्यो कुरा छ। दोस्रो कुरा गर्नु पर्दाखेरि चाहिँ यो निर्वाचन आम नागरिकले ती सबै गैर प्रजातान्त्रिक विषयहरूलाई अथवा निर्वाचन बहिष्कार गर्नुपर्छ, निर्वाचनको औचित्य छैन भन्ने जुन किसिमका भनाइहरू थियो त्यसलाई चाहिँ स्थापित गर्न दिएन अथवा नेपाली जनता प्रजातन्त्रको, लोकतन्त्रको र निर्वाचनको पक्षमा छ भन्ने कुराहरू चाहिँ दर्शाइदियो। अर्को एउटा महत्त्वपूर्ण पाटो यो निर्वाचनले के दिइरहेछ भनेदेखि विगतका निर्वाचनहरूको तुलनामा हाम्रो जति जति निर्वाचनका अभ्यासहरू हामी गर्दै गएका छौँ, ती अभ्यासहरूले निर्वाचनमा हाम्रो एक किसिमको प्रौढतातिर हामी प्रवेश गर्दैछौँ। अब आजकै दिन हेर्नुहोस् न, कति सुरक्षाका चुनौतीहरू एकदम कम भए, निर्वाचनले भाँडिने नहुने त्यस्ता खालका घटनाहरू एकदम कम हुँदै गएका छन् र सबै पक्षले चुनावलाई चाहिँ एउटा चाहिँ सहज रूपले स्वतन्त्र रूपले लैजानुपर्छ भन्ने मान्यतामा सबै हिस्सेदारहरूको चाहिँ त्यो दृष्टिकोण बन्दै गएको छ।
हजुर,
यो चाहिँ एउटा सकारात्मक पक्ष हो। यी विभिन्न आधारबाट मैले आजको निर्वाचनलाई बुझेको छु।
यो राजनैतिक दलहरूबीच देखिने अविश्वासलाई कम गर्नका लागि निर्वाचन आयोगले के भूमिका खेल्नु पर्ला?
अब निर्वाचन आयोगले त अब उसको एउटा काम हो, अब निर्वाचनमा ल्याउने, निर्वाचनको परिणाममा दिने।
हजुर,
उसले परिणाम दिइसकेपछि अब भूमिका भनेको त राजनीतिक दलहरू र भोलि बन्ने सरकारहरूको हातमा हो। अब दल भोलि कसको भनौँ न बहुमत, त्यो परिणामले के देखाउँछ, त्यो परिणामले अब एउटा गठबन्धन गर्नुपर्ने अवस्था देखाउँछ कि अथवा एउटै दलले सरकार बनाउनलाई जनताले विश्वास गर्छन् त्यो त हामीले हेर्न पाइन्छ। तर जुनसुकै परिस्थितिमा पनि देशको जटिलतालाई प्रमुख ठुल्ठुला मुद्दाहरूलाई सम्बोधन गर्नको निमित्त सबै दलहरूको बिचमा एउटा राष्ट्रिय सहमति हुनु आवश्यक छ। किनभने हाम्रा चुनौतीहरू निकै नै जटिल छन्। त्यो जटिल चुनौतीलाई पार लगाउनलाई सबैले एउटा बिन्दुमा सहमति जनाउनु पर्ने हुन्छ र त्यसको आधारमा चाहिँ जसले सरकार बनाउँछ उसले चाहिँ राज्य व्यवस्था सञ्चालन हिजोका पाठहरूबाट सिकेर हिजोका गल्तीहरू दोहोरिन नदिने गरेर चाहिँ जाने बाटोमा लाग्नुपर्ने आजको मुलुकको आवश्यक।
निर्वाचन अब हुँदैन हुँदैन भनेर उम्मेद्वारहरूले पनि अविश्वास व्यक्त गरिरहेको अवस्थामा सफलतापूर्वक निर्वाचन सम्पन्न भएको छ। निर्वाचन परिणाम स्वीकार गर्ने संस्कार विकास गर्न राजनैतिक दलहरूले के गर्नु पर्ला, उहाँहरूलाई के सन्देश दिनुहुन्छ अन्त्यमा?
एउटा ठुलो पाटो चाहिँ के छ भने हेर्नुहोस्, नेपालमा अहिले जति पनि हामीले निर्वाचन गराएका छौँ सबै निर्वाचनहरूमा यो निर्वाचन प्रक्रियाको क्रममा, क्याम्पेनको क्रममा असहमति भए पनि निर्वाचन परिणाम सधैँ स्वीकार्य भएका छन्। सधैँ नै सत्ताको हस्तान्तरण निर्वाचनको माध्यमबाट भएको छ। यी हाम्रा अमूल्य गहना हुन्। मलाई विश्वास छ अहिले पनि अब निर्वाचनमा अहिले जति दलहरू आउनु भएको छ सबैले जित्ने होइन, कसैको हार होला, कसैको जित होला, कसैले धेरै जित्लान्, कसैले थोर जित्लान्, तर प्रजातन्त्रको जित भएको छ। प्रजातन्त्र रह्यो भने फेरि निर्वाचन हुन्छ। त्यसले गर्दाखेरि यो जितलाई प्रजातन्त्रको जितको रूपमा लिनु पर्यो। हार्नेले यसपालि मलाई जनताले विश्वास गरेन, अर्को पालि मेरो पालो आउँछ भनेर त्यो विश्वास रहनु पर्यो। र निर्वाचन परिणामलाई अस्वीकार गरेर चाहिँ भोलि जनताको मन जित्न सकिन्न भन्ने कुरा उहाँहरूले बुझेर निर्वाचनको परिणामलाई सबैले स्वीकार गरेर देशलाई सहज निकासको बाटोमा लैजाने जिम्मेवारीपूर्वक भूमिका उहाँहरू सबैले निर्वाह गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। किनभने चुनावमा कहिले हार हुन्छ, जित हुन्छ, सधैँ प्रजातन्त्रमा एउटा कहिले सधैँ एउटैले जित्दैन। सधैँ एउटैले जित्ने भनेको त डिक्टेटर व्यवस्थामा मात्रै नै हो। हामीले हाम्रो व्यवस्था डिक्टेटरसिप होइन, हाम्रो व्यवस्था प्रजातन्त्र हो। प्रजातन्त्रमा हार जित भइरहन्छ। यो कुरा उहाँहरूले चाहिँ आत्मादेखि नै चाहिँ लिइदिनु हुनेछ भन्ने कुरा मलाई विश्वास छ र उहाँहरूलाई आग्रह पनि गर्दछु।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई हार्दिक आभार।
हस्, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो